राधे राधे। आउनुहोस् अब आज कुरा गरौँ अतिरिक्त वैवाहिक सम्बन्धको बारेमा। अब यदि कसैको कुण्डलीमा शुक्र र बुध यदि लग्न, तृतीय, सप्तम, दशम र एकादश भावमा गएर सँगै बसेका छन् अथवा चाहिँ शुक्र र बुधको चाहिँ परस्पर सम्बन्ध बनेको छ भनेदेखि आफ्नी पत्नी हुँदाहुँदै अथवा आफ्नो पत्नी हुँदाहुँदै अतिरिक्त वैवाहिक सम्बन्ध पनि यस्ता व्यक्तिको बन्न सक्छ। यो एउटा सङ्केत हो। तर यहाँ नबन्न पनि सक्छ, किनभने अब संस्कार हैन, अब जीवनशैली हैन, मौलिकताका कुराहरू हुन्छन् र चाहिँ गुरु र सूर्यको दृष्टि युतिलाई पनि हामीले विशेष विचार गरेर मात्रै यस्ता कुराहरूलाई चाहिँ भन्नुपर्छ। र अर्को एउटा शुक्र ग्रह यदि पाप प्रभावमा गएर बसेको छ हैन, अथवा द्वादश भावको मालिकसँग सँगै गएर सप्तममा अथवा पञ्चममा गएर बसेको छ भने पनि यस्ता व्यक्तिहरूलाई चाहिँ बहुविवाह अथवा अतिरिक्त वैवाहिक सम्बन्धको यो सङ्केत यसले दिन्छ। यसै गरेर पञ्चम भाव र पञ्चम भावको मालिक र सप्तम भावको मालिक दुइटै गएर द्वादश भावमा गएर बसेका छन् भने पनि बेड सेयर गर्नुपर्ने हुन्छ र सौताको चाहिँ योग यहाँ पनि बन्न सक्छ। यसै गरेर शुक्र र मङ्गलको युति होस् अथवा शुक्र आफै सप्तम भावमा गएर बसेको होस्, त्यहीमाथि शनिको राहुको दृष्टि परोस् भने तापनि सौता बेहोर्न पर्ने सम्भावना हुन सक्छ अथवा चाहिँ अतिरिक्त वैवाहिक सम्बन्ध बन्न सक्छ, चाहे त्यो पुरुष होस् अथवा नारी होस्। दुवैजनाको कुण्डलीमा यी सूत्रहरू उत्तिकै रूपमा समान रूपमा लागू हुन्छन्। र यसै गरेर पञ्चम भाव हाम्रो प्रेमको भाव हो। यदि पञ्चम भाव चाहिँ धेरै पाप प्रभावमा छ, पाप ग्रहले पीडित छ भने पनि त्यहाँ पनि अतिरिक्त वैवाहिक सम्बन्ध बन्न सक्ने सम्भावना बढी हुन्छ। र अन्तमा चाहिँ सप्तम भावको मालिक सप्तममै गएर बसेको होस् अथवा सप्तमसँगै दृष्टि सम्बन्ध बनोस् सप्तमेशको चाहिँ, र भनेदेखि चाहिँ यस्ता व्यक्तिको पनि एउटा एक्स्ट्रा मेरिटल अफेयर हैन अथवा रिलेसनसिप अफेयर केही हुन सक्छ। यी ज्योतिषमा सामान्य रूपमा चाहिँ अब कहिएका केही सूत्रहरू हुन् जो कि यहाँहरूको जानकारीको लागि मैले साझा गरेँ। तर यी सबै सूत्रहरू 100% रूपमा चाहिँ व्यक्तिहरूको कुण्डलीमा लागू हुन्छन् भन्ने पनि हुँदैन। यहाँ चाहिँ संस्कारका कुराहरू हुन्छन् हैन, जीवनशैलीका कुराहरू हुन्छन्, धर्म कर्मका कुराहरू हुन्छन्। यी कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ र साथै अरू ग्रहहरूको पनि युति दृष्टि बलाबल शुभ अशुभ स्थितिलाई विचार गरेर अनि बल्ल चाहिँ यी कुराहरूमा चाहिँ हामीले फल कहनुपर्छ। राधे राधे।